छ। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति, शान्ति, शान्तिः। ॐ पूर्णमिदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति, शान्ति, शान्तिः। ॐ शं नो मित्रः शं वरुणः, शं नो भवत्वर्यमा, शं न इन्द्रो बृहस्पतिः, शं नो विष्णुरुक्रमः। नमो ब्रह्मणे, नमस्ते वायो, त्वमेव प्रत्यक्षं ब्रह्मासि, त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि, ऋतं वदिष्यामि, सत्यं वदिष्यामि, तन्मामवतु, तद्वक्तारमवतु, अवतु माम्, अवतु वक्तारम्।
समय हुन्छ। आफ्नो व्यस्तताको बावजुद पनि पाठशालालाई सधैँ अगाडि बढाइरहनु भएको छ। हो, हाम्रो विष्णु खरेल सर, उहाँलाई यस मञ्चमा स्वागत गरौँ।
एउटा यो अति शीतल मन सम्झिँदा पनि, यसको नाम लिँदा पनि पाठशाला एउटा शीतल चौतारी हो। यो चौतारीमा समाहित हुनुभएका सम्पूर्ण आदरणीय वर्गहरूमा हामी भर्खरै गएको दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथै हजुरहरूलाई आजको यस कार्यक्रममा हृदयदेखि नै स्वागत पनि गर्न चाहन्छु। र आज आमन्त्रित हुनुभएका हाम्रा पाहुनाहरू, हाम्रो मिडिया पार्टनर आदरणीय विश्व दाई enepalese.com र हाम्रो फोटोग्राफीमा हुनुहुन्छ विजय सर लगायत सम्पूर्णमा, र आज हामी यहाँ उपस्थित भएर र हजुरहरू उपस्थित हुन नसक्दा पनि ई नेप्लिज मार्फत घरमै बसेर र संसारको विभिन्न भागबाट हाम्रो कार्यक्रमलाई निहालिराख्नुभएका आदरणीय व्यक्तित्वहरूलाई म यस पाठशालाको आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु र हजुरहरूले दिनुभएको योगदानको लागि सदा हृदयदेखि नै सम्मान पनि गर्न चाहन्छु। र पाठशाला मैले अघि नै पनि भने, म हिजो मात्र नेपालबाट आएको हो, अझै पनि जेट ल्यागले अलिकति आँखा निनाउरो भइरहेछ, यो लाइटले पनि अलिकति भइरहेछ। तैपनि पाठशालाको नाम भन्ने बित्तिकै यो थाहा छैन मलाई किन कहाँबाट त्यो उत्साह, उमङ्ग, ऊर्जा आउँछ। र यो बच्चा बच्चीहरूले कुरा आफ्नो सिकिरहँदा, बच्चा बच्चीहरूले ड्याड ममको भन्नु सट्टा बाबा आमा भनेको सुन्दा र नेपालमा भर्खरै जाँदाखेरि मैले छोरीलाई पनि लिएर गएको थिएँ र छोरीलाई नेपाली बोल्न आउँछ, नेपाली पढ्न आउँछ भन्दाखेरि आउँछ, नमस्ते भनेको, सायद त्यो एउटा हामीले जुन देखेको सपना हो, त्यो सपनाको दिशातर्फ चाहिँ हामी सबै बढिरहेका छौँ। हाम्रो नानीहरूले त्यसलाई चाहिँ सफल रूपमा गरिरहेका छन् जस्तो लाग्छ मलाई। र यो यात्रा धेरै ठुलो यात्रा हो र सिक्ने क्रम जिन्दगीभरि नै सकिँदैन। तर जहाँबाट सुरुवात भएको छ, एउटा पाठशाला भनिसकेपछि त्यहाँबाट सुरुवात जिरोबाट सुरु भएर दिन प्रतिदिन नानीहरूले आफ्नो राम्रो गरिरहेका छन्। आज हाम्रो एमसी पनि पाठशालामा आउँदा छोरीलाई मैले आशितालाई धेरै सानोदेखि नै चिन्छु, सम्झिन्छु। सानो फर्स्ट डेदेखि नै मलाई त्यो अनुहार झन्झनी आउँछ र आज यसरी यहाँ आएर राम्रोसँग एमसी गर्न सक्नु यो पनि एउटा बाबुआमा लगायत पाठशालाको ठुलो योगदान हो। हाम्रो दुईजना नानीहरूले, इशानाले, बहिनी दुईजनाले आएर यस्तो राम्रोसँग स्तोत्रमहरू भनेर जानुभयो, शान्ति पाठ गरेर जानुभयो। त्यो पनि बाबा आमालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
को लागि साथसाथै हात डोराएर अघि बढाउनको लागि।
अब भने कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ। हाम्रा कछुवा क्लासका भाइ बहिनीहरू उनीहरूको ग्रुप सङ लिएर आउँदैछन्। यहाँहरू सबैलाई स्वागत गर्न स्वागत सङ लिएर आउँदैछन्। उनीहरूलाई जोरदार तालीले स्वागत गरौँ।
गुरुहरूलाई स्वागतम्। आमा बुवालाई स्वागतम्। सबैजनालाई स्वागतम्। स्वागतम्, स्वागतम्, स्वागतम्। स्वागतम्, स्वागतम्, स्वागतम्।
लाली गुराँस फुले जस्तै फुलिरहनु सधैँ, वसन्तको पालुवा झैँ झुलिरहनु सधैँ। लाली गुराँस फुले जस्तै फुलिरहनु सधैँ, वसन्तको पालुवा झैँ झुलिरहनु सधैँ।
अखण्ड त्यो दीप ज्योति बालेर, सयौँथरी फुल छरेर, अतिथिहरूलाई स्वागतम्, गुरुहरूलाई स्वागतम्, आमा बुवालाई स्वागतम्, सबैजनालाई स्वागतम्। स्वागतम्, स्वागतम्, स्वागतम्। स्वागतम्, स्वागतम्, स्वागतम्।
मुस्कानको किरणले छाइरहोस् सधैँ, हजारौँ खुसीहरू आइरहोस् सधैँ। मुस्कानको किरणले छाइरहोस् सधैँ, हजारौँ खुसीहरू आइरहोस् सधैँ।
अखण्ड त्यो दीप ज्योति बालेर, सयौँथरी फुल छरेर, अतिथिहरूलाई स्वागतम्, गुरुहरूलाई स्वागतम्, आमा बुवालाई स्वागतम्, सबैजनालाई स्वागतम्। स्वागतम्, स्वागतम्, स्वागतम्। स्वागतम्, स्वागतम्, स्वागतम्।
उनीहरूको गीत कति राम्रो, अनि उनीहरूले लगाएको रङ्गी चङ्गी पोसाक पनि।
अब साना नानीहरूको गीत पनि सुन्यौँ, नानीहरूको मन्त्र वाचन पनि सुन्यौँ। अब पालो भएको छ कार्यक्रमको पहिले नृत्यको। नृत्य लिएर आउँदैछन् बहिनीहरू अनुषा, उभी र सुबी। उनीहरूको गीतको बोल छ सप्तरङ्गी टीका थाप्नलाई निधारमा। स्वागत गरौँ।
छोडेर नृत्यको लागि भाइ बहिनीहरूलाई बोलाउँ है त। नृत्यको लागि आउँदैछन् आर्या, सत्यम, विवान, आस्वी, सारा, एड्रिका, आरुष, सार्थक र सिया।
ए हजुर।
मनोरञ्जन लियौँ, तर नाचिरहेको भाइ बहिनीहरूले त रमाइरहेको थिए।
त्यही त नि है, कति खुसी थिए उनीहरू, हेर्दा पनि आनन्द लाग्यो। अब भने नृत्य लिएर आउँदैछन् बहिनीहरू आकृति, सम्पदा र सनाया।
खेल्न आउँदै हुनुहुन्छ हाम्रो गुरुआमाहरू, सबैलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आउनुहोस्, सबैजना मिलेर सँगै भैली खेलौँ।
भैलिनी आयौँ आँगन, दुनियो चोलो मागन। हे औँसीको बारो, गाई तिहारो भैलो। हरियो गोबरले लिपेको, लक्ष्मी पूजा गरेको। हे औँसीको बारो, गाई तिहारो भैलो। हामी त्यसै आएनौँ, बलि राजाले पठाएको। हे औँसीको बारो, गाई तिहारो भैलो। दक्षिणा सिधा सेलरोटी ल्याउँछन्, ल्याउँछन् नाङ्लोमा। हे औँसीको बारो, गाई तिहारो भैलो। जोहरी आमा कस्ती छन्, सूर्य चन्द्र जस्ती छन्। हे औँसीको बारो, गाई तिहारो भैलो। छोरी बुहारी कस्ती छन्, सीता सावित्री जस्ती छन्। हे औँसीको बारो, गाई तिहारो भैलो। जसले दिन्छन् मौरी, उसकै सुनको धुरी। हे औँसीको बारो, गाई तिहारो भैलो। जसले दिन्छन् पाथी, उसकै सुनको छाती। हे औँसीको बारो, गाई तिहारो भैलो। चेली बेटी सबै नै भैलो खेल्दै नाचन। हे औँसीको बारो, गाई तिहारो भैलो। खुल्नु छ हामीलाई सबै ठाउँ, जान हामीलाई ढिला भो। हे औँसीको बारो, गाई तिहारो भैलो।
जोस लिएर, हिम्मत बोकेर,
कति राम्रो धुन बजायो। हामी सबैले गीत पनि प्रष्टसँग बुझिरहेका थियौँ। अब पालो छ नृत्यको। नृत्य लिएर हाम्रो बाल्यकाललाई सम्झाउन आउँदैछन् पुरानो तथा लोकप्रिय गीतमा नृत्य गर्न बोलाउँदैछौँ बहिनीहरू मानवी, प्रत्युषा, आशिता, सब्रिना, प्रशाना, देवांशी, आर्या अनि सान्वी। थियो है। अब यो नृत्यले मलाई मेरो बाल्यकालको सम्झना दिलायो। साथीहरूसँग सँगै सँगै एक गीतमा नाची नाची भैली खेलेको याद दिलायो। अब हाम्रो अर्को नृत्य लिएर बहिनीहरू आउँदैछन्। निमिषा, साशा र आउँदैछन्। उनीहरूलाई स्वागत गरौँ। उनीहरूको गीतको बोल छ उडायो मन।
नानीहरूको डान्सले चाहिँ मेरो मन उडायो।
अब हाम्रो अन्तिम प्रस्तुति बाबा र गुरुहरूको देउसी हो।
अन्त्यमा हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद।
तपाईँहरू हुनुहुन्छ त हाम्रो पाठशाला छ। त्यसै गरी हाम्रो भलन्टियर्स, टिचर्स, पेरेन्ट्स अनि प्यारो भाइ बहिनीहरूलाई पनि धन्यवाद।
अर्को साल योभन्दा राम्रो रोचक देउसी भैलो कार्यक्रम लिएर हामी उपस्थित हुने नै छौँ। अब देउसी खेल्न गुरु र बाबाहरूलाई यस मञ्चमा आमन्त्रण गर्दै म रचयिता
र म आशिता
लगायत हाम्रा सम्पूर्ण पाठशाला परिवारलाई बिदा दिनुहोस्। धन्यवाद।
धन्यवाद।
हे आएका हामी, हे देउसी खेल्न, हे भन न भन, हे मेरा भाइ हो, हे मेरा भाइ हो। वर्षमा दिनको यो ठुलो चाड दसैँ र तिहार, मिलेर मनाऔँ दाजु र बहिनी राष्ट्रको यो चाड। वर्षको दिनको यो ठुलो चाड दसैँ र तिहार, मिलेर मनाऔँ दाजु र बहिनी राष्ट्रको यो चाड। आहै शरद ऋतु, हे कार्तिके महिना, हे सयपत्री फुल, हे मखमली फुल, हे धानका बाला, हे झुले पहेँला, हे भीमी र माथि, हे कटुसे पाके, हे ओखर दाना, हे देउसुरे भाना, हे औँसीको बार, हे भाइ तिहार, हे दुजैको बार, हे भाइ तिहार, हे दाजुभाइ हुने, हे दिदीबहिनी हुने, हे दिदी र भाइ, हे बस्छन् रमाई, हे हाँसो र खुसी, हे एकै ठाउँ बसी, हे टीका लगाउँछन्, हे देउसुरे गाउँछन्, हे आशिष दिन्छन्, हे आशीर्वाद थाप्छन्, हे आशीर्वाद थाप्छन्। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
ब्याकग्राउन्डमा भएर काम गर्नुभयो मेरो एब्सेन्समा, उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। किन भन्दा म भैया अघि पनि भने, हिजो मात्रै आएँ, मैले धेरै कुराहरू क्याचअप गर्न सकिरहेको थिइनँ, तर उहाँले एकदमै फ्ललेसली यो कार्यक्रमलाई लैजानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँले लिड गर्नुभयो, तर त्यसको पछाडि उहाँलाई सहयोग गर्ने हाम्रो सम्पूर्ण आदरणीय शिक्षक शिक्षिकाज्यूहरू पनि हुनुहुन्छ। रचयिता र आशिताले एमसी गरेर आज यति राम्रो प्रस्तुति गरिदिनु भयो, त्यो धेरै धेरै धन्यवाद। र ई नेप्लिज विश्व दाइले हामीलाई आएर कभरेज गरिदिनु भयो। यहाँ उपस्थित हुन नसक्ने दाजुभाइ दिदीबहिनीहरूलाई घरमै बसेर पनि उहाँहरूले हाम्रो देउसी भैलो कार्यक्रम हेर्न पाउनुभयो। र आदरणीय के अरे हाम्रो जहाँ बसेर हेरिराख्नु भएको छ उहाँहरूलाई पनि कार्यक्रम कस्तो लाग्यो कमेन्ट लेखिदिनु होला। दक्षिणा पठाउन चाहनुहुन्छ भने पाठशालाको अवश्य पनि तपाईँहरूलाई थाहा छँदैछ, भाइबर म्यासेज छ। र फोटोग्राफीमा हाम्रो विजय सर र